एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। उपस्थित भइसक्नुभएको छ। आदरणीय दानवीर दाताको। आयो, आयो, ल है, आयो। दानवीर दाता मोहन कुमार खड्काज्यूको आजको रात्रिकालीन सभानायकको मोहन कुमार खड्काज्यूको श्रीमती आदरणीय श्री रुक्मादेवी खड्काज्यू, विष्णु लक्ष्मी मन्दिर समितिका, विष्णु लक्ष्मी मन्दिर व्यवस्थापन समितिका सचिव पनि रहनुभएको छ उहाँ। उहाँको तर्फबाट नगद रु 21,555 सहयोग राशि, लक्ष्मी माताको मूर्ति तथा सुनको कुण्ड तयारी अवस्थामा प्रदान गरिसक्नु भएको पनि जानकारी गराउन चाहन्छौँ। एकचोटि समस्त खड्का परिवारलाई विशेष जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो सभानायकको सम्मान पत्र।
हामी बल्ल बल्ल पुगिसके पण्डाल स्थानमा, पुराणको ठाउँमा, कपुरसुका गाउँ। जय हो, जय हो, जय हो। हामी यहाँ पुगिसके गाइज। हामी दुईजना थिए, दुईजना अहिलेसम्म दुईजनै छु। मान्छे जे होस् धेरै
आदरणीय भक्त सज्जन महानुभाव, यहाँको माझमा हामी 2063
चप्पलहरू जे होस् बाहिर राख्नुपर्छ, चप्पलहरू चाहिँ बाहिर राखेर अनि भित्र जानुपर्छ भित्र पनि।
यस श्री विष्णु लक्ष्मी मन्दिरको जीर्ण भवन अहिलेको अवस्थामा भइरहेको छ, बन्न पुगेको छ। र यस भवनको पूर्वपट्टिको दिशामा खोलाको खोल्सो बगिरहेको छ र यसै खोल्सोलाई तथा खोल्सोबाट भएको खतरा एवं जीर्ण भवनको स्तर उन्नतिका लागि सहयोगार्थ यस श्रीमत भागवत सप्ताह महापुराण महाज्ञान यज्ञको आयोजना भएको हो।
कीर्तन गर्न आएको छ। पानहरू पनि पाइएको
मैले दिमागमा बार बार भनिरहेको छु, सक्नुहुन्छ भने यहाँले नगदबाट दान गर्नुहोस्, त्यसमा असमर्थ हुनुहुन्छ भने तपाईँहरूले तुलादान गर्न सक्नुहुनेछ।
सिट। यता दक्षिणको साइडमा यहाँनिर निकैजना छन्, धेरै धेरैको धेरैजना मान्छे अझै आगमन गर्नु धेरै नै छन्।
द्रव्यदानबाट, अन्नदानबाट, तेलदानबाट तथा सङ्गतदानबाट पनि यहाँले तुलादान गर्न सक्नुहुने अवस्था आएको थियो। र यहाँलाई जानकारी गराउन चाहन्छौँ, आज अन्तिम दिन यस श्रीमद् भागवत सप्ताह महापुराणको कार्य सफलताको लागि यहाँको तर्फबाट सक्ने यहाँको बच्चा अनुसारको सहयोगको अपेक्षा पनि हामी राख्दछौँ।
यहाँ अगाडिबाट आउने, पछाडि जाने, यहाँ चाहिँ यहाँ केशरबारी जान्छ यो बाटो। यो चाहिँ सभाकारी हो पुरै। यहाँ चाहिँ चप्पलहरू चाहिँ सबै बाहिर राख्नुपर्छ।
र यदि मन्दिरमा रङ्गरोगनका लागि भोट रङ्ग सौजन्य गर्न सक्नुहुनेछ र पुराण पछि पनि तपाईँहरूले उक्त कार्यमा हातेमालो गर्न सक्नुहुने जानकारी गराउन चाहन्छौँ।
हाम्रो सरजीहरू यता हुनुहुन्छ। हाम्रो नाट्यकलाको मेन नाट्यकलाको जुन हिजो बन्नुभएको थियो यहाँ हुनुहुन्छ। जय श्री राधे।
र महासङ्घ प्रदेश समिति सचिव श्री विक्रम अधिकारीज्यू, उहाँको तर्फबाट श्रीमत भागवत सप्ताह महापुराण महाज्ञान यज्ञको सफलताको लागि नगद 1605 रुपियाँ सहयोग राशि सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि कृपया टिकाकरणको लागि उपस्थित भइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु।
यहाँ मजाको सरस्वती छु फेरि।
र हामी रात्रिकालीन अवस्थामा सभानायकको भूमिकामा
नमस्कार।
हामी यहाँको माझमा रात्रिकालीन अवस्थामा सभानायकको भूमिकामा रहनुहुने आदरणीय दानवीर दाता महानुभाव ज्यूलाई व्यास समक्ष उपस्थित गराउनका लागि सहयोग गरिदिनु हुन म आयोजक समिति समक्ष, आयोजक समिति समक्ष विशेष अनुरोध गर्न चाहन्छु। कृपया आदरणीय दानवीर दाता महानुभाव तथा रात्रिकालीन अवस्थाका सभानायकज्यूलाई हामी व्यासमा टीकाकरण तथा सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई यहाँसम्म लिएर आउनका लागि सहयोग गरिदिनु हुन तथा पञ्चेबाजाको तालमा नाच्दै अनि नचाउँदै, गाउँदै अनि झुम्दै फुलमाला अबिरको साथमा उहाँलाई जात्रा गराउँदै हामी आजको रात्रिकालीन अवस्थामा महासभानायकको भूमिकामा आदरणीय व्यक्तित्व वैदेशिक रोजगारमा रहनुहुने रातोमाई नगरपालिका वडा नम्बर 6 निवासी मोहन कुमार खड्काज्यूले आफ्ना बुबा टङ्कबहादुर खड्का र आमा मधुमाया खड्काज्यूको वैकुण्ठमा बास होस्, परिवारजनमा सुख शान्ति छाओस्, छोरा मनिष र आफू स्वयं वैदेशिक रोजगारका लागि देशभन्दा बाहिर रहनुभएको छ, विदेशमा रहनुभएको छ उहाँ। उहाँलाई वैदेशिक रोजगारमा शुभ रहोस्, राम्रो होस्। साना छोराछोरी, सानो छोरा अनिश र श्रीमती रुकमाया खड्काज्यूको स्वास्थ्य लाभको कामना एवं दीर्घायुको कामना एवं उत्तरोत्तर प्रगतिको कामनाका साथमा यस महापुराण श्रीमती सौजन्य तथा सुनको कुण्डल सहित उहाँले उपलब्ध गराउनुहुने बाचाको साथमा नगद राशि रु 21,500 सहयोग राशि सहयोग प्रदान गर्नुभएको छ। आदरणीय दानवीर दाता मोहन कुमार खड्काज्यूका सपरिवारलाई आजको रात्रिकालीन अवस्थामा महासभानायकको भूमिकामा व्यास समक्ष उपस्थित गराइदिनु हुन आयोजक समितिका आयो, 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 ल है, आयो। दानवीर दाता मोहन कुमार खड्काज्यूको आजको रात्रिकालीन सभानायकको। र जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई, आदरणीय दानवीर दाता महानुभाव मोहन कुमार खड्काज्यूको श्रीमती आदरणीय श्री रुक्मादेवी खड्काज्यू विष्णु लक्ष्मी मन्दिर समितिका, विष्णु लक्ष्मी मन्दिर व्यवस्थापन समितिका सचिव पनि रहनुभएको छ उहाँ। उहाँको तर्फबाट नगद रु 21,555 सहयोग राशि, लक्ष्मी माताको मूर्ति तथा सुनको कुण्डल तयारी अवस्थामा प्रदान गरिसक्नु भएको पनि जानकारी गराउन चाहन्छौँ। एकचोटि समस्त खड्का परिवारलाई विशेष जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्भवतः कुण्डल नभई पेन्डल रहेको छ, गलामा लगाउने हार सुनको।
आजका सभानायकको दानवीर दाता मोहन कुमार खड्काको, दानवीर दाता रुक्मादेवी खड्काको, सुनको पेन्डल दाताको, सरस्वती मूर्ति दाताको।
र त्यसै गरी छोरा आजकै दिन, र आजकै दिन तुलादान मार्फत आफ्ना सुपुत्रबाट रतोमाई नगरपालिकामा बस्नुहुने आदरणीय दाता महानुभावहरूसँग सङ्कलन गरी यस विष्णु लक्ष्मी मन्दिरको जीर्ण भवन स्तर उन्नतिका लागि आदरणीय व्यक्तित्व दानवीर दाता महानुभावहरू मोहन कुमार खड्का, दाताराम दाहाल, बुधलाल मोदी र शिवलाल किस्कुज्यूको सक्रियतामा साथीभाइहरूसँग सङ्कलन गरी नगद रु 10,110 रुपियाँ सहयोग राशि सहित
कल्याण हो, जय जय हो।
आजको रात्रिकालीन अवस्थामा सम्पूर्ण परिवार यहाँ सम्भवतः खड्का परिवार, दाहाल परिवार, मणि परिवार र किस्कु परिवारका सम्पूर्ण दाता महानुभावहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। तथा सो आजको रात्रिकालीन अवस्थाको तेस्रो सभानायकको सम्मान पत्र तथा टीका पुनः श्रीमती रूपमादेवी खड्काज्यूले नै ग्रहण गरिदिनु हुने पनि जानकारी गराउन चाहन्छौँ। सदस्य कोही यदि यहाँ उपस्थित रहनुभएको छ भने उपस्थित भइदिनु होला। र त्यसै गरी शिवलाल किस्कुज्यूको तर्फबाट पनि उपस्थित रहनुभएका आदरणीय घर परिवार सदस्यज्यूहरूलाई कृपया यो सम्मानको लागि स्वामीज्यू समक्ष उपस्थित भई टीका ग्रहण तथा सम्मान पत्र ग्रहण गरिदिन हुन विशेष अनुरोध गर्न चाहन्छु।
उहाँले रु 21,000 प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद विष्णु हरि कृष्ण मन्दिरको तर्फबाट।
र सम्भवतः आजको रात्रिकालीन अवस्थामा सभानायकको भूमिकामा रहनुहुने मगर परिवार, खड्का परिवार र त्यसै गरी दाहाल परिवार, मणि परिवार तथा किस्कु परिवारका सम्पूर्ण सदस्यहरूलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु।
माइक्रोफोनमा लन्चर गर्ने कुमार धन्यवाद।
र त्यसै गरी आदरणीय
बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। जय हो। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्नु राम। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्नु राम। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। रुन्छ मेरो मन, रुन्छ मेरो मन। कृष्ण कन्हैयालाल की
जय हो। गर्न चाहन्छु। हामी श्रीमत भागवत सप्ताह महापुराण महाज्ञान यज्ञको यो विशेष कार्यमा र विशेष कार्यक्रममा
सललल बगेकी यमुना।
बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ। यमुनामा स्नान गर्नु, गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु, गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। माखन चोर्यो, मिश्री चोर्यो, दही सबै चोर्यो। माखन चोर्यो, मिश्री चोर्यो, दही सबै चोर्यो। सबै थोक चोरिसक्यो, प्राणै पनि चोर्यो। सबै थोक चोरिसक्यो, प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। गाई बाछा लिई प्रभु जान्थे वन वन, गाई बाछा लिई प्रभु जान्थे वन वन। गोपिनीको भाव ठुलो रुन्थे मन मन, गोपिनीको भाव ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। कृष्ण कन्हैयालाल की।
र हालैमा रात्रिकालीन व्यवस्थाका सभानायक गीता देवी दाहालज्यू उपस्थित भइसक्नुभएको छ। आदरणीय दानवीर दाताको लक्ष्मी दाहालज्यू हुनुहुन्छ उहाँ रात्रिकालीन सभानायक।
दानवीर दाताको, आजका सभानायकको, दानवीर दाता गीता देवी दाहालको।
निवासी तिलकबहादुर राईज्यूको तर्फबाट यस श्रीमद् भागवत
उहाँ चाहिँ 10,000 प्रदान गर्नुभएछ। दाता हुनुहुन्छ 10,000।
1615 रुपियाँ सहयोग राशि सहित प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण तथा टीकाकरणको लागि उपस्थित भइदिन विशेष अनुरोध गर्न चाहन्छु।
उहाँ चाहिँ 10,000
आदरणीय भक्त सज्जन महानुभावहरू, र आजको दिन मङ्सिर 9 गते रात्रिकालीन अवस्थामा सातौँ दिनको कार्यक्रम लिएर उपस्थित भएका छौँ। र मैले बारम्बार यहाँलाई आग्रह गरिरहेको छु, सक्नुहुन्छ भने नगद दान गर्नुहोस्, सक्नुहुन्छ भने तुला दान गर्नुहोस्, सक्नुहुन्छ भने खतिवडाज्यू र त्यसै गरी छोरा युवा व्यवसायी चिरञ्जीवी खतिवडाज्यू, त्यसै गरी श्रीमती पुष्पादेवी खतिवडाज्यूको तर्फबाट संयुक्त रूपमा खड्का परिवारको तर्फबाट नगद रु 15,011 रुपियाँ सहयोग राशि सहयोग प्रदान गर्नुभएको छ। र त्यसै गरी यस श्री विष्णु लक्ष्मीको मन्दिर स्तर उन्नतिका लागि एक ट्र्याक्टर गिट्टी समेत दान गर्नुभएको छ। एकचोटि आदरणीय दानवीर दातालाई जोरदार तालीका साथमा सम्मान तथा टीकाकरणको लागि बाजागाजाको साथमा उपस्थित गराइदिन विशेष अनुरोध गर्न चाहन्छु। खतिवडाज्यू, एकचोटि जोरदार तालीले सम्मान गरिदिन विशेष अनुरोध गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आदरणीय भक्त सज्जन महानुभावहरूले उक्त चुट्के भजनमा नृत्य प्रस्तुत गर्नुहुनेछ भन्ने आशाको साथमा यहाँको माझमा उक्त चुट्के भजन प्रस्तुत गरिराख्नु भएको छ।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाको खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख भनी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न अर्जुन धारा जाउँ।
प्रसाद पाऊ। शंकर भोले, शंकर भोले, दर्शन गर्न वराह क्षेत्र जाऊ, दर्शन गर्न मुक्तिनाथ जाऊ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ तिर। शंकर भोले, शंकर भोले, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न मुक्तिनाथ जाऊ, पशुपति जाऊ, वराह क्षेत्र जाऊ, पशुपति जाऊ, मुक्तिनाथ जाऊ, पशुपति।
र सम्भवतः आदरणीय वाद्यवादक गुरुज्यूहरू समक्ष विनम्रताको साथ
हो, आयौँ हामी ढोकै थुनेर।
जय हो।
बाँसुरीको, बाँसुरीको धुन सुनेर हो, आयौँ हामी ढोकै थुनेर, थुनेर, आयौँ हामी ढोकै थुनेर। गोकुलमा छौ कि तिमी, मथुरामा छौ कि? गोकुलमा छौ कि तिमी, मथुरामा छौ कि? घर घर दौडी दौडी मखमल छौ कि? घर घर दौडी दौडी मखमल छौ कि? कति बस्छु तिमीलाई सम्झेर, श्यामा, कति बस्छु तिमीलाई सम्झेर। बाँसुरीको धुन सुनेर हो, हामी ढोकै थुनेर, मुरलीको धुन सुनेर हो, हामी ढोकै थुनेर।
मुटु मेरो छन्न हुन्छ तिमीलाई सम्झिँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा, प्रभु तिम्रो देख्नै पाइनँ कृष्ण, प्रभु तिम्रो देख्नै पाइनँ हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी ढोकै तुनेर, तुनेर, आयो हामी ढोकै तुनेर, मुरलीको धुन सुनेर हो, आयो हामी ढोकै तुनेर, तुनेर, आयो हामी ढोकै तुनेर, तुनेर, आयो हामी ढोकै तुनेर, तुनेर, आयो हामी ढोकै तुनेर।
उहाँले आफ्ना पितृ बुवा आमाको नामबाट श्री विष्णु लक्ष्मी मन्दिरको नाममा 10 धुर जमिन दान गर्नुभएको छ र त्यसै गरी नगद रु 25,000 सहयोग राशि पनि प्रदान गर्नुभएको छ र त्यसै गरी तुलादान पनि गर्नुभएको छ। र विशेष अनुरोध गर्न चाहन्छु, आजको यो रात्रिकालीन अवस्थामा यदि तपाईँहरू छुट्नु भएको छ भने दानको कार्य गर्नका लागि हाम्रो काउन्टरमा आदरणीय व्यक्तित्वहरू त्यहाँ रहनुभएको छ। उक्त स्थानमा गएर आफ्नो सहयोग रकम टिपाउन सक्नुहुने पनि जानकारी गराउन चाहन्छौँ। र यस क्रममा हामी आदरणीय दाता महानुभाव रतोमाई नगरपालिका वडा नम्बर 4 निवासी ओम प्रकाश ताजपुरियाज्यूको तर्फबाट पनि नगद रु 505 रुपियाँ सहयोग राशि सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई टीका ग्रहणको लागि उपस्थित भइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। र यहाँ हुनुहुन्छ आदरणीय दाता महानुभाव
यता हेर्नु।
सावित्री ताजपुरिया रतोमाई नगरपालिका वडा नम्बर 4बाट यस श्रीमद् भागवत सप्ताह महापुराण महाज्ञान यज्ञको सफलता एवं श्री विष्णु लक्ष्मी मन्दिरको स्तर उन्नतिको लागि नगद रूप सहयोग राशि सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि टीका ग्रहणको लागि उपस्थित भइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु र आयोजक समिति समक्ष जान्न चाहन्छु, यदि काउन्टरमा हाम्रो माझमा आदरणीय दानवीर दाता महानुभावहरूको नामावली उपस्थित रहेको छ भने कृपया प्रस्तुत गरिदिनुहोला र उहाँहरूलाई हामी सम्मानको कार्यक्रम गर्ने पनि जानकारी गराउन चाहन्छौँ। र अबको समय सम्भवतः ज्ञान मञ्चको समय रहनेछ र सो पश्चात आदरणीय दाता महानुभाव यदि रहनुभएको छ भने।